हामीलाई पनि पुरा पुरा हामीलाई कम्प्लेन आएको छ। अहिले हामीले त्यो सबै कुरो स्टडी गरेर हामी लिस्ट आउट गर्दैछौँ, जग्गा जग्गाको लिस्ट आउट गर्दैछौँ। एकदमै ज्यादाभन्दा ज्यादा जो मानिसले आज जुन क्षतिपूर्ति पाउनुपर्ने, 4 तारिक जुन प्रकारको भीषण जुन प्रकारको एउटा पहिरो चल्यो है बर्खायाममा, त्यसले गर्दाखेरि आज दार्जिलिङमा मात्र होइन, मिरिकको क्षेत्रहरूमा, कालिम्पोङको क्षेत्रमा, टिस्टा एरियाहरूमा, अरू अरू एरियाहरूमा, थुप्रो खरसाङ एरियाहरू, थुप्रो थुप्रो एरियाहरूमा मानिसहरूको धेरैभन्दा धेरै अघि आफ्नो ज्यानमालको नोक्सान त अब भयो, 21-22 जनाको ज्यानमालको नोक्सान त भयो। त्यो सँगसँगै आज घर गृहस्थी जुन प्रकारको ड्यामेज भयो, सामानहरू जुन प्रकार खतम भयो, यस्तो बिघ्न भयो नि, यति ज्यादा भयो। तर जुन मानिसले पाउनुपर्ने, जुन मान्छेले एकदमै, जो मान्छेको बिग्रेको छ, जो मान्छेको घर भत्केको छ, जो मान्छेको घरै खतम भएको छ, त्यो मान्छेले पाउनुपर्ने, तर त्यो मान्छेले चाहिँ पाएको छैन, बुझ्यो नि? तर पञ्चायतको प्रधान, उसको फ्यामिलीहरू, समितिको फ्यामिलीहरू, विभिन्न प्रकारको पार्टीका ओहदामा बस्नेको फ्यामिलीहरू, जग्गा जग्गामा आज सभासदकै फ्यामिलीहरू, सबै सबैको आज त्यो नाममा हेर्नुहोस्, 1,20,000 दिने नाममा पनि, 60,000 दिनेमा नाममा पनि यसरी नाम पसेर आज यति घिनलाग्दो प्रकारले डिजास्टर त यहाँ भयो, तर यहाँ डिजास्टरको पैसा पनि आज नछोड्ने आज लिडरहरू, नछोड्ने यहाँको आज यहाँको समितिको मेम्बरहरू, आज पञ्चायतका हरेक कार्यकर्ता सबै नै आज यसमा लिप्त भएको छन्। यसमा एकदमै हामी डिएमलाई रिक्वेस्ट गर्न चाहन्छौँ, एसडिओलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यसको छानबिन हुनुपर्छ। अगर यो छानबिन भएन भने हामी डिएम अफिस पक्का घेराउ गर्छौँ आउने दिनहरूमा। यसको हाम्रो पुरा डाटा हामी लिँदैछौँ। अगर यो डाटालाई अब हामीले प्रत्येक पार्टीले सार्वजनिक गर्दैछौँ, हामी पनि यो सबै कुरोहरू गरेर हामी आफ्नो तरिकाले यसको हाम्रो कार्यक्रम दिएको हुन्छौँ। तर हामी डिएम साहबलाई र एसडिओ साहबलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो तुरन्त तपाईँले ब्लक लेभलमा, बिडिओ लेभलमा, सबै ग्रासरुटमा तपाईँले भनेर जे जस्तो एउटा फ्याक्ट जुन प्रकारको आज जेन्युन छ, त्यो जेन्युन मान्छेले पैसा पाएको छ, पाउनुपर्छ। अनि जो इलिगल छ, इलिगललाई तपाईँहरूले लिगल एक्सन लिएको हुनुपर्छ। यही नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ।